नमस्कार अनि स्वागत छ साथीहरूलाई कोड नेपाल च्यानलको अर्को नयाँ भिडियो। आजको यस भिडियोमा हामीहरू HTML मा फर्म भनेको के हो भन्ने बारे हेर्नेछौँ र ढिलो नगरी भिडियोलाई सुरुवात गरौँ इन्ट्रोको साथ। सबैभन्दा पहिला चाहिँ मैले चाहिँ आज VS कोडमा एउटा फाइल चाहिँ पहिलेदेखि बनाएर राखिसकेको छु। भिडियो 18 नामबाट फोल्डर बनाएर त्यसभित्र एउटा फाइल बनाइसकेको छु। यहाँ गएर चाहिँ हामीले बोइलर प्लेट कोड लगाइहालौँ होइन। हाम्रो कोड रेडी भइसकेको छ। यसमा चाहिँ तपाईँले फर्म्स भनेर मैले यसको टाइटल दिन्छु र अब चाहिँ हामीले बुझ्यौँ फर्म भनेको के त। हामीले जस्तै कहिलेकाहीँ फेसबुक भयो, गुगल भयो होइन, अनि त्यसपछि गएर तपाईँको युट्युब भयो, सबैमा हामीले एकचोटि न एकचोटि लगइन त गरेका होला। गुगलको लगइन फर्म त तपाईँले देख्नु भएको छ नि। हो त्यो लगइन फर्ममा तपाईँले लगइन गर्दाखेरि त्यहाँ चाहिँ तपाईँले कुनै चाहिँ भ्यालुहरू राख्नुहुन्छ, इमेल एड्रेस राख्नुहुन्छ, नेम पासवर्ड राख्नुहुन्छ होइन। त्यो सबै चाहिँ कसरी आउँछ भन्दा HTML मा फर्मबाट चाहिँ आउँछ। HTML को फर्मले चाहिँ त्यो सबै कुरा चाहिँ हाम्रो गर्दछ, ठीक छ। HTML मा हामीले के युज गर्दो रहेछौँ त फर्म। मैले चाहिँ एउटा छिटो हेडिङ दिन्छु, HTML forms भनेर मैले हेडिङ दिएको छु होइन। अब चाहिँ हामीले हेरौँ फर्म भनेको के त। फर्ममा हेर्नको लागि तपाईँको एउटा फर्म भन्ने ट्याग हुन्छ HTML मा, ठीक छ। फर्ममा तपाईँले यो गरिसकेपछि इमेट एब्रिभिएसन आउँछ, यसमा चाहिँ तपाईँले ट्याब दबाउनुहोस्। अब चाहिँ तपाईँको अगाडि यस्तो आउँछ। यहाँ चाहिँ तपाईँको फर्म एक्सन is equal to भनेर दिएको छ। अब चाहिँ तपाईँले यो एक्सन is equal to भन्नेमा चाहिँ के यो एक्सन भनेको के हो भन्नुहुन्छ भने यहाँ चाहिँ जस्तै मैले backend.php भनेर दिएँ ल। मेरो मानौँ ल हाम्रो सर्भरको मैले तपाईँलाई सुरु दिनमा भनेको थिएँ नि, फ्रन्ट इन्ड अनि ब्याक इन्ड हुन्छ। जस्तै अब हाम्रो मानौँ ल ब्याक इन्ड PHP बाट बनेको छ, PHP बाट ब्याक इन्ड बनेको छ भने यो backend.php भन्ने जुन फाइल छ नि, यो फाइलमा चाहिँ हामीले यो फर्मभित्र भएको जे जे पनि कुरा छ नि, जे जे पनि कुरा हामीले लास्टमा सबमिट गर्छौँ त्यो सबै चाहिँ स्पेसिफिक ठाउँमा हामीले जे जे ठाउँमा त्यहाँ भनेका थियौँ फर्ममा सबमिट हुनको लागि त्यो ठाउँमा चाहिँ गएर हामीले राखेको सबै त्यो इनपुट फाइलहरू चाहिँ गएर कहाँ सबमिट हुन्छ त हाम्रो backend.php। Action is equal to भनेपछि हामीले सबमिट गरिसकेपछि यो फर्मले हामीले जब सबमिट गर्छौँ, सबमिट गर्दाखेरि यो चाहिँ हाम्रो backend.php मा जान्छ। अहिले चाहिँ मैले तपाईँले PHP पढाउन चाहिँ खोजेको होइन, तपाईँले बुझ्न चाहिँ पऱ्यो होइन। यो चाहिँ अब हामीले फर्दर कहिले काहीँ PHP को भिडियो ल्याइहाल्यो भने चाहिँ यो चाहिँ हेरौँला हामीले होइन, PHP मा चाहिँ यो सबै काम गर्न सक्छौँ। र अब चाहिँ हाम्रो HTML मा अब फर्ममा चाहिँ हाम्रो मेन भनेको इनपुट भन्ने हुन्छ एउटा। अब इनपुटको टाइप धेरै हुन्छ तपाईँको। इनपुटको टाइप बटन हुनसक्यो, चेकबक्स हुनसक्यो, input type is equal to text हुनसक्यो, नम्बर हुनसक्यो, इमेल हुनसक्यो, तपाईँको फाइल पनि हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ धेरै छैन, radio, password, number, month, image, time, URL, week, धेरै कुरा छन्। अहिलेको लागि चाहिँ मैले एउटा के लिन्छु त, input type is equal to text लिन्छु। मैले एउटा इनपुट टाइप टेक्स्ट लिएँ। अब यसको नाम चाहिँ मैले के दिन्छु भन्दाखेरि चाहिँ युजर नेम भनेर यसको मैले नाम दिएँ। आइडी यसको के दिने, नभए आइडी चाहिँ अहिलेको लागि हामीले नदिउँ, आइडी अहिले नदिए त केही पनि हुँदैन होइन। अहिले चाहिँ हामीले सिक्ने हो, सिक्नुको लागि चाहिँ आइडी दिनैपर्छ भन्ने चाहिँ छैन। यति गरियो, यति गरिसकेपछि अब चाहिँ तपाईँले यहाँ सुरुमा युजर नेम भनेर यसो गराइदिनुहोस्। यति गरिसकेपछि input type is equal to text, name is equal to user name. अब तपाईँको एउटा प्लेस होल्डर भन्ने हुन्छ। प्लेस होल्डरले के गर्छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई भन्छु। इन्टर the user name भनेर मैले भने नि, इन्टर the user name भनिसकेपछि अब चाहिँ जसै मैले यसलाई सो प्रिभ्यू भन्ने एक्सटेन्सनबाट चाहिँ यसलाई प्रिभ्यू गर्छु फाइललाई। यस्तो गर्दाखेरि चाहिँ तपाईँले देख्नुहुन्छ नि इन्टर the user name भनेको छ, तर यो चाहिँ हाम्रो टेक्स्टभित्र आउँदैन। मैले केही टाइप गरेँ भने आफै हट्छ, फेरि यसलाई सबै हटाइदियो भने फेरि आउँछ, टाइप गरेँ भने हट्छ, राखेँ भने आउँछ। यसले चाहिँ हामीलाई के बतायो त, यो जुन टेक्स्ट एरिया आएको छ नि, यो टेक्स्ट एरियामा चाहिँ यसले चाहिँ प्लेस होल्डरले चाहिँ त्यो ठाउँको प्लेस लेख्छ क्या यसले, ठिक छ। यसले चाहिँ त्यहाँको त्यो प्लेस होल्डरले के गर्यो भन्दाखेरि चाहिँ यहाँ चाहिँ हामीले युजर नेम राख्ने है भनेर चाहिँ यसले हामीलाई बताउन चाहिँ मद्दत गर्छ। यो सबैलाई चाहिँ तपाईँले डिपभित्र राख्न सक्नुहुन्छ। अब चाहिँ हामीले अब एउटा पासवर्ड खाला हेरौँ, div dot password. Div dot पासवर्डले अब हामीले चाहिँ यसमा चाहिँ इनपुट टाइप पनि पासवर्ड लेखौँ, इनपुट पासवर्ड। अब इनपुट टाइप पासवर्डले के गर्छ भन्दाखेरि चाहिँ हाम्रो जुन इनपुटको टाइप छ नि त्यसलाई पासवर्ड बनाइदिन्छ। अनि पासवर्ड बनाइसकेपछि त्यो जुन हामीले पासवर्ड त्यहाँ हान्छौँ नि त्यसलाई चाहिँ डट डट गराइदिन्छ क्या। नेम पनि यसको मैले पासवर्ड दिन्छु, अनि अगाडि चाहिँ मैले यसको लेखिदिन्छु पासवर्ड। यति भइसकेपछि तपाईँ यता जानुहोस् होइन, यता गएर हेर्दाखेरि चाहिँ अब तपाईँले अब बल्ल बुझ्नुहोस् मैले अघि जुन भन्न खोजेको थिएँ नि डिभले के गर्यो भन्ने कुरा। यो जुन हाम्रो इनलाइन एलिमेन्ट थियो नि, इनलाइन एलिमेन्टलाई चाहिँ अब हामीले डिभ भन्ने ब्लक एलिमेन्टभित्र राख्दाखेरि चाहिँ यो चाहिँ हाम्रो डाइरेक्ट लेफ्ट लाइनमा आएको छ। तपाईँले हेर्नुहोस् नै पनि यो जुन हाम्रो इनलाइन एलिमेन्ट थियो नि, यो युजर नेम अनि यही साइडमा पासवर्ड आउँथ्यो, त्यो चाहिँ हामीले हुन दिएनौँ। त्यसलाई चाहिँ हामीले एभोइड गर्नको लागि चाहिँ के गर्यो भन्दाखेरि यो हामीले डिभभित्र राखेपछि चाहिँ त्यो चाहिँ हाम्रो के हुन्छ, एभोइड हुन्छ। इन्टर the password भनिदिन्छु मैले, Enter the password. अब चाहिँ तपाईँले जस्तै यहाँ गएर हान्नुहुन्छ भने यहाँ चाहिँ तपाईँले इन्टर the user नेमै भनेको छ, मैले चाहिँ यता पासवर्ड भनेको थिएँ। अटो सेभ अन छैन हाम्रो, अटो सेभ चाहिँ तपाईँले अन गर्नुहोस्। यति गरिसकेपछि तपाईँले हेर्नुहुन्छ भने इन्टर the password भनेको छ। अनि यहाँ मैले केही हानेँ भने चाहिँ तपाईँले हेर्नुहोस् डट डट आयो नि, यसले के जनायो त्यो इनपुट टाइप हाम्रो पासवर्ड। यसो गर्नुभयो हुन्छ भने तपाईँले चाहिँ यसले चाहिँ हाइड गर्दैन होइन, यसले चाहिँ सो गरिदिन्छ। यो चाहिँ हाम्रो जसरी हाम्रो पासवर्डले काम गर्छ नि, हामीले कुनै पनि फर्म भर्छ ठिक त्यसरी नै काम गर्छ। अब तपाईँले input type is equal password गर्नुभयो होइन, अरू चाहिँ अब तपाईँले एउटा div dot input type is equal to number भन्ने पनि हुन्छ, input type is equal to number। अब input type is equal to नम्बरमा तपाईँले हेर्न सक्नुहुन्छ input type is equal to number छ। यहाँ नेममा पनि तपाईँले नम्बर दिनुहोस्। मैले चाहिँ input type is equal to number होइन, name is equal to number भनेर चाहिँ यति गराइदिइसकेँ। अनि अगाडि चाहिँ अब तपाईँले यसलाई के नाम दिनुहोस् भन्दाखेरि चाहिँ जस्तै तपाईँको एज भनेर भनिदिनुहोस् न त, एज, ठिक छ। एजलाई चाहिँ अब हामीले के गर्यौँ त नम्बरमा इनपुट गर्ने भन्यौँ। अनि चाहिँ तपाईँले प्लेस होल्डरलाई यसरी कपी गरेर यहाँ पेस्ट गरिदिनुहोस्, ठिक छ। अनि पेस्ट गरिसकेपछि इन्टर the भन्दा पनि इन्टर your as भन्दा चाहिँ राम्रो हुन्छ, इन्टर your as. अनि चाहिँ मैले यहाँ पनि त्यही भनिदिन्छु, तपाईँले अल्ट की युज गरेर चाहिँ डबल कर्सर ल्याउन सक्नुहुन्छ, enter your name, enter your age, enter your password। अब चाहिँ यस्तै गरी तपाईँले अब हामीले नम्बरहरू चाहिँ ल्यायो। अब तपाईँले के गर्नुहोस् भन्दाखेरि यतातिर गएर हेर्नुहुन्छ भने अब चाहिँ हाम्रो नम्बरमा चाहिँ तपाईँले लेटरहरू हान्न सक्नुहुन्न। मैले चाहिँ आफ्नो किबोर्डमा यो कीहरू दाबेको छु, त्यो चाहिँ दाबिँदैन होइन, यहाँ चाहिँ तपाईँले नम्बर मात्र राख्न सक्नुहुन्छ। अनि साइडमा तपाईँको यो खाला पनि अप्सन आउँछ, यो अप र डाउनको, यसले चाहिँ तपाईँको अप गरिदिने भयो एजलाई, अनि अर्कोले चाहिँ डाउन गरिदिन्छ। यो अब यो चाहिँ हाम्रो के थियो त, यो चाहिँ हाम्रो नम्बरको बारेमा भयो। अब चाहिँ मैले चाहिँ भर्खर डाइरेक्ट तल ल्याएँ नि, यो चाहिँ कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि जस्तै तपाईँले यहाँ हेर्नुहोस्, मैले यसो गरेँ भने चाहिँ अब के हुन्छ भने यो पुरै लाइनलाई चाहिँ यसले डाउन ल्याइदिन्छ, एउटा मात्र गर्दा एउटा मात्र लाइनलाई डाउन ल्याइदिन्छ। तपाईँले पुरै यसरी सिलेक्ट गरेर गर्नुहुन्छ भने, अनि मैले सिफ्ट र डी दाब्ने गराइदिएको छु होइन मेरोमा चाहिँ, तपाईँले चाहिँ आफ्नो जुन पनि गराउन सक्नुहुन्छ तपाईँले आफ्नो कम्फर्टेबल अनुसार। तपाईँले के गर्नुहोस् भन्दाखेरि यो जुन किबोर्ड सर्टकट भन्ने छ नि यहाँ जानुहोस्, यहाँ गएर चाहिँ यो कपी डाउन भन्ने छ नि, यो कपी डाउनमा गएर यसमा तपाईँले एडिट गरेर जे पनि गराउन सक्नुहुन्छ। मैले चाहिँ अहिलेको लागि सिफ्ट डी बनाएको छु। सिफ्ट डी दाब्दा बित्तिकै तपाईँले आफ्नो चाहिँ किबोर्डमा कपी पेस्ट गरिरहनु पर्दैन नि, तपाईँले डाइरेक्ट सिफ्ट डी दाबेपछि त्यो डाउन आउँछ क्या, त्यो जुन तपाईँको लाइन छ नि त्यसलाई चाहिँ डाउनमा त्यसले कपी गरिदिन्छ। अब चाहिँ हामीले इमेल कपी गरौँ युजरको, अनि चाहिँ हामीले यसलाई चाहिँ यहाँ राख्नुभन्दा पहिला हामीले के लियौँ भन्दा पहिला युजरबाट इमेल लियौँ अनि बल्ल एज लियौँ, त्यो चाहिँ यसो हल्का राम्रो हुन्छ हेर्दाखेरि। यति भयो। Input type is equal to email गराइदिनुहोस् तपाईँले, इमेल भन्ने हाम्रो टाइप हुन्छ। अनि चाहिँ यसको name is equal to email भनिदिनुहोस्, इमेल। अब चाहिँ तपाईँले यत्रो बेरदेखि सोचिरहनु भएकोले यो हामीले नेममा चाहिँ किन राखिरहेका छौँ भन्ने चाहिँ यो चाहिँ हाम्रो जुन ब्याकइन्डमा युज भइरहेको छ नि डेटाबेस, यो चाहिँ हाम्रो डेटाबेसले बुझ्नको लागि डेटाबेसले यो युजर नेम भन्नेबाट चाहिँ चिन्छ कि यहाँ चाहिँ हाम्रो युजर नेम छ है भनेर चाहिँ यसले यहाँबाट चिन्छ, यहाँ हाम्रो पासवर्ड छ भन्ने नेमबाट चिन्छ, इमेल छ है भन्ने इमेल भन्ने नेमबाट चिन्यो, यो नम्बरवाला हो भनेर नम्बर एलिमेन्टबाट चिन्यो, नम्बर भन्ने name is equal to age भनिदिनुहोस् तपाईँले। अब अलि राम्रो सुन्ने होइन, त्यसले चाहिँ अब यसरी चाहिँ त्यसले आइडेन्टिफाई गर्छ। अब इमेल भने मैले, अनि इन्टर your email address भनौँ हामीले, इन्टर your email address भनेर चाहिँ मैले भने। अब यता गएर तपाईँले हेर्नुहुन्छ भने हाम्रो युजर नेम, पासवर्ड अनि इमेल एड्रेस भनेर चाहिँ हाम्रो यति आइसकेको छ। तपाईँले सबैमा चाहिँ अब यो जुन छ नि यसपछि चाहिँ तपाईँले सबैमा बिआर ट्याग लगाइदिन सक्नुहुन्छ, किनकि हाम्रो चाहिँ लाइन ब्रेक चाहिएको छ। लाइन ब्रेक नभएको कारण चाहिँ अलिक नराम्रो भयो। बिआर भनेर चाहिँ तपाईँले एकैचोटि सबैमा बिआर लगाइदिनुहोस्। अनि अब हेर्नुहुन्छ भने हाम्रो थोरै लाइन ब्रेक आएको छ र अलि राम्रो भएको छ। यसलाई चाहिँ तपाईँले अब पछि स्टाइल सिटबाट स्टाइलिङ गरेर सबैलाई एउटै लाइनमा ल्याएर होइन, यसको अब मार्जिनको कुरा भयो, प्याडिङको कुराबाट चाहिँ तपाईँले अब यसलाई राम्रो बनाउन पनि सक्नुहुन्छ। अब यो चाहिँ हामीले के के लियो, युजर नेम लियो, पासवर्ड लियो, इमेल लियो, अब युजरको एज लियो। अब चाहिँ हाम्रो एउटा हुन्छ डेट पनि लिन सक्नुहुन्छ तपाईँले युजरबाट। जस्तै हामीले डेटको बारेमा हेरौँ है त। ल यसलाई चाहिँ मैले सिफ्ट डी गरेर चाहिँ डाउनमा ल्याइदिन्छु। अनि चाहिँ अब हामीले हेरौँ class is equal to number भनेर भनिदिएछु मैले यहाँ पनि होइन, class is equal to email भन्नुपर्छ तपाईँले। क्लास तपाईँले सेम राख्दा नि केही प्रब्लम त आउँदैन, तर यो जुन हामीले काम गरेको छ त्यही अनुसार क्लास राख्दा चाहिँ अझै राम्रो। अब div class is equal to हामीले यहाँ के लेख्दैछौँ त, यहाँ हामीले लेख्दैछौँ अहिले मैले के भनेको थिएँ अघि, डेट लिन सक्छौँ हामीले।
Input type is equal to date भनिदिनुहोस् तपाईँले, डेट। अनि चाहिँ तपाईँको नेम is equal टुमा तपाईँले डेट भनिदिनुहोस्। प्लेस होल्डरमा चाहिँ इन्टर टुडे डेट भनेर मैले भनिदिएँ, आजको मिति राख भनेर मैले यसरी भनिदिएँ। अब तपाईँले हेर्नुहुन्छ भने हामीले यो जुन एजै भनेर आएको रहेछ होइन, यसमा चाहिँ तपाईँले डेट भनिदिनुहोस्, डेट भनेर मैले भनिदिएँ। अब चाहिँ तपाईँले हेर्नुहुन्छ भने हाम्रो पुरै क्यालेन्डरै आउँछ। तपाईँले कहिलेकाहीँ इनपुट लेख्दाखेरि यस्तो त ख्याल गर्नुभएको होला नि, तपाईँले क्यालेन्डरबाट चाहिँ पुरा डेट राख्न सक्नुहुन्छ। यो अपबाट चाहिँ अब जनवरी फेब्रुअरी होइन, तपाईँले के सेलेक्ट गर्ने हो, अब कुन सालमा तपाईँले गर्न चाहनुहुन्छ। अब टुडेमा क्लिक गर्नुभयो भने टुडे भनेर आउँछ ठ्याक्कै, तपाईँले क्लियर गर्नुभयो भने सबै क्लियर हुन्छ, फेरि राख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँको डेट पनि तपाईँले इनपुट लिन सक्नुहुन्छ। अब चाहिँ हामीले यति गऱ्यौँ होइन। अब चाहिँ तपाईँले मानव फिडब्याक लिन चाहनुहुन्छ युजरको भने तपाईँले अब टेक्स्टबाट चाहिँ फेरि फिडब्याक पनि सेक्सन बनाउन सक्नुहुन्छ होइन। अहिलेलाई चाहिँ अब हामीले के के गर्यौँ, युजर नेम राख्यौँ, अनि पासवर्ड राख्यौँ, इमेल राख्यौँ, एज राख्यौँ, अनि हामीले डेट राख्यौँ। अब चाहिँ हामीले राखौँ मोस्टली प्रयोग हुने हेर्छौँ होइन हामीले चाहिँ अहिलेलाई। अब यसलाई चाहिँ तपाईँले डाउनमा ल्याउनुहोस्। डाउनमा ल्याइसकेपछि अब चाहिँ हामीले के हेर्छौँ भन्दा अब हाम्रो अर्को हुन्छ जेन्डरहरू। हामीले त हेरिहाल्यो नि फर्महरूमा तपाईँले जेन्डर सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसो तपाईँले यहाँ अब यहाँ पनि जेन्डर भनिदिनुहोस्, जेन्डर भनेर मैले भने। अब चाहिँ input type is equal to यहाँ चाहिँ तपाईँले रेडियो बटन भन्ने हुन्छ एउटा। रेडियोले चाहिँ हाम्रो के गर्छ भन्दाखेरि जेन्डरहरूलाई चाहिँ ल्याउँछ। यसले चाहिँ रेडियो चाहिँ हाम्रो ओन्ली वान सिलेक्ट गर्नको लागि, अनि तपाईँको एउटा चेकबक्स हुन्छ, चेकबक्स चाहिँ तपाईँले मल्टिपल सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले भनिदिनुहोस् my gender, my gender यति भने मैले जेन्डर is equal to भन्नेमा चाहिँ मैले यो लेखिदिएँ। अनि चाहिँ तपाईँले यहाँ एउटा बिआर लगाइदिनुहोस्। अब कि यो नेक्स्ट लाइनमा आउँछ। अनि चाहिँ सबभन्दा पहिला मैले एउटा मेल भन्न दिन्छु, मेल, ठिक छ। अनि यसपछि तपाईँले फेरि बिआर दिनुहोस्। अनि चाहिँ यही कुरालाई तपाईँले यतातिर लगेर राखिदिनुहोस्। मेल पछि मैले दिन्छु यहाँ फिमेल, फिमेल भयो। फिमेल पछि तपाईँले अब अदर्स पनि हुन्छ, बिआर दिन्छु मैले। बिआर दिइसकेपछि कन्ट्रोल भी गर्छु। अनि चाहिँ अब तपाईँले यहाँ गराइदिनुहोस् अदर्स भनेर। यति भइसक्यो। अब चाहिँ तपाईँ यता गएर हेर्नुहुन्छ भने जेन्डरमा चाहिँ तपाईँले मेल हो कि तपाईँ फिमेल हो कि तपाईँ मेल, ए मेल फिमेल, फेरि पनि मेल भएछ यहाँ होइन, मेल फिमेल मैले चाहिँ अदर्स गराएको छु, यता चाहिँ मेलले देखाएको चाहिँ रिलोड गरौँ। यति भइसकेपछि अब तपाईँले हेर्नुहोस् जेन्डरमा चाहिँ मेल फिमेल अदर्स तपाईँ के हो भनेर चाहिँ यहाँ टक्क तपाईँले अब रेडियो बटनबाट सिलेक्ट गर्न पाउनुभयो। अब चाहिँ हामीले हेऱ्यौँ अब चेकबक्सको बारेमा, चेकबक्सको बारेमा हेरौँ। डिप डट, ल मानौँ तपाईँलाई अब तपाईँको यहाँ चाहिँ केही के को बारेमा सोधौँ हामीले। अब तपाईँले यहाँ हामीले सोध्छौँ तपाईँको स्किलको बारेमा, डिप डट स्किल भनेर मैले भनिदिएँ। डिप डट स्किल भनिसकेपछि यहाँ चाहिँ तपाईँले इनपुट चेकबक्स भन्ने तपाईँले देख्नुहुन्छ, इनपुट चेकबक्समा क्लिक गरिदिनुहोस्। आइडीमा तपाईँ अहिले हामी आइडीतिर चाहिँ नजाउँ होइन, पढ्न चाहिँ हामीले आइडी पढेका छौँ, मैले चाहिँ अहिले आइडी राख्दैन अहिले। अब चाहिँ हामीले type is equal to checkbox भइसकेको छ। यहाँ चाहिँ नेम is equal टुमा तपाईँले स्किल्स भनिदिनुहोस्। अनि चाहिँ अब यसमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दा चाहिँ जस्तै अब सबैभन्दा पहिला हामीले दिउँ प्रोग्रामिङ भनेर मैले एउटा दिन्छु। यसपछि गएर तपाईँले यो लाइनलाई डाउन ल्याइदिनुहोस्, अझै एउटा डाउन ल्याइदिनुहोस्। यति गरौँ हामीले, योभन्दा धेरै चाहिँ नगरौँ। प्रोग्रामिङ, टाइपिङ, टाइपिङ पछि गएर तपाईँको प्रोग्रामिङ, टाइपिङ, भिडियो एडिटिङ, यति कुरा भयो। अब चाहिँ तपाईँ यता गएर हेर्नुहुन्छ भने हाम्रो प्रोग्रामिङ, टाइपिङ, भिडियो तपाईँले कुन कुन स्किल्सहरू आउँछ त्यो चाहिँ तपाईँले यहाँ लेखिदिनु पर्यो। अनि चाहिँ एउटा मैले H4 को लेखेर इन्टर your skills भनेर मैले यसरी भनिदिन्छु। यहाँ पनि बिआर दिन्छु। यति कुरा भएको छ। अब हामीले यता गएर हेर्छौँ भने हाम्रो चाहिँ यसरी आएको छ इन्टर स्किल्स भनेर। यहाँ चाहिँ हाम्रो दुई दुईवटा लाइन देखियो, यहाँ चाहिँ धेरै ग्याप देखिएको छ, दुई लाइनको ग्याप देखियो। अदर्स पछि के भएको छ एकचोटि गएर हेरौँ हामीले। यसलाई चाहिँ हामीले यहाँ एकचोटि हटाइदिउँ होइन। अब हेरौँ, अब चाहिँ ठिकठाक देखिएको छ। अब यसपछि पनि हाम्रो यहाँ चाहिँ बिआर सायद लगाउनु पर्दैन, किन लगाउनु पर्दैन, हाम्रो H4 चाहिँ हाम्रो ब्लक एलिमेन्ट हो। यति भइसकेपछि तपाईँले आफ्नो स्किलहरूको बारेमा यहाँ राख्न सक्नुभयो। अब चाहिँ हामीले हेरौँ अप्सनहरू भन्ने नि हुन्छ एउटा हाम्रो डिभ डट अप्सन्स। तपाईँले अब अप्सन्स भन्नुहुन्छ नि, अप्सन्स भनिसकेपछि सिलेक्ट भन्ने हुन्छ तपाईँको।
सिलेक्टमा चाहिँ तपाईँले अब नेम is equal to भनेको छ, नेम is equal टुमा तपाईँले अप्सन्स भनिदिनुहोस्। आइडीमा चाहिँ अहिले हामी नजाउँ, अनि नेम is equal to तपाईँले अरू केही लेखिदिनुहोस् है त। ल क्लासमा पनि मैले अरू केही लेखिदिन्छु। के लेखिदियो भन्दा हामीले ल के को बारेमा अप्सन दिनु छ त हामीले एड्रेसको बारेमा। ल मानौँ एड्रेसको तपाईँलाई अप्सन दिनु छ, एड्रेसको अप्सन दिनु छ भने अब तपाईँले सिलेक्ट भनेर यसरी गराइदिनु भयो, अनि अप्सन भनिदिनुहोस् तपाईँले। अनि अप्सन भनेपछि अब value is equal to my address भनिदिएँ मैले। अब मानव एड्रेस सबैभन्दा पहिला तपाईँले दिनुहोस् काठमाडौँ भनेर। यस्तै गरेर तपाईँले अब अझै धेरै दिन सक्नुहुन्छ। यति भइसकेपछि अब तपाईँले यता गएर हेर्नुहुन्छ भने तपाईँको यहाँ चाहिँ अब तपाईँको एड्रेसहरू राख्ने अप्सन आयो। काठमाडौँ राख्नुहुन्छ, तपाईँ कहाँ बस्नुहुन्छ होइन, तपाईँको यही अनुसार तपाईँले अब एड्रेसहरू पनि यहाँ राख्न सक्नुभयो। योभन्दा माथि चाहिँ तपाईँले एउटा के दिनुहोस् भन्दा चाहिँ H5 लगाएर चाहिँ मैले दिन्छु यहाँ इन्टर your address, enter your address भनेर चाहिँ मैले यसरी भनेको छु। अब तपाईँले यता जानुहुन्छ भने यहाँ हेर्नुहोस् तपाईँको अब यसरी इन्टर your address भनेर यसरी हाम्रो आएको छ। यहाँ चाहिँ तपाईँले अब आफ्नो एड्रेस राख्न सक्नुहुन्छ। यो एड्रेसलाई चाहिँ हामीले अझै माथि राख्दा राम्रो हुन्छ होइन, यसलाई चाहिँ तपाईँले कट गरिदिनुहोस्। अनि चाहिँ अब यसलाई चाहिँ कहाँ राखौँ भन्दा हामीले युजर नेम लेख्यौँ, युजर नेम पछि त्यसको पासवर्ड लेख्यौँ, अनि इमेल लेख्यौँ। इमेल पनि हामीले यहाँ होइन खासमा राख्ने, इमेललाई चाहिँ हामीले यहाँ राख्नुपर्छ, बल्ल यसो सुटेबल हुन्छ हाम्रो हेर्दाखेरि पनि। युजर नेम, इमेल, पासवर्ड, अनि चाहिँ त्यसपछि अब हामीले के लेख्यौँ त एड्रेस लेख्यौँ। यति भयो। अब चाहिँ तपाईँले सबमिट गर्नु पऱ्यो ल मानौँ। अब सबमिट गर्नको लागि तपाईँले युज गर्न सक्नुहुन्छ डिभ डट सबमिट भनेर। डिभ डट सबमिटमा गइसकेपछि इनपुट सबमिट भन्ने हुन्छ एउटा, input type is equal to submit, value is equal to submit भनिदिएँ मैले। अनि तपाईँले चाहिँ अब सबमिट बटन बनाइदिनुहोस्। सबमिट बटन यसरी हामीले बनायौँ। बनाइसकेपछि अब तपाईँले हेर्नुहुन्छ भने हाम्रो चाहिँ यहाँ सबमिट बटन आएको छ, ठिक छ। सबमिटमा चाहिँ तपाईँले अगाडि नलेखिदिनुहोस्, किनकि हामीलाई सबमिटमा चाहिँ भ्यालुमा लेखेको कुरा यहाँ चाहिँ यहाँ दिन्छ होइन। यसरी मैले चाहिँ अघि सबमिटमा क्लिक गरेको थिएँ नि, अनि चाहिँ अब हाम्रो त पिएचपीको फाइल त छैन, त्यही भएर चाहिँ यसले के फाइल not found भनेको होइन। यता जानुहुन्छ भने तपाईँको सबमिट भनेर आएको छ। Input type is equal to submit, value is equal, लास्टमा चाहिँ तपाईँले सबमिट भन्ने हुन्छ। अब तपाईँले अब रिसेट गर्नु छ भने div dot reset reset भनेर मैले एउटा क्लास बनाइदिएँ फेरि। अनि यहाँ चाहिँ तपाईँले इनपुट अनि रिसेट, अब रिसेट त नामबाट तपाईँले बुझ्नुभयो यसले के गर्छ त रिसेट गर्छ। केही तपाईँको मिस्टेक भयो भने अब तपाईँको सबै फर्मलाई चाहिँ यसले एकचोटिलाई फेरि पुरै रिसेट गरिदिन्छ। तपाईँले यहाँ हेर्नुहोस् रिसेट भनेर अब आएको छ, ठिक छ। यति कुरा चाहिँ अब हामीले गऱ्यौँ। यसमा चाहिँ तपाईँको फर्ममा चाहिँ तपाईँले धेरै टाइपको इनपुट लिन सक्नुहुन्छ होइन, त्यही अनुसार तपाईँले काम गर्न सक्नुहुन्छ आफ्नो तरिकाले। त्यो चाहिँ तपाईँले गर्नु होला होइन। त्यति गर्दैपछि तपाईँले चाहिँ फर्मको बारेमा चाहिँ पुरै सिक्नुहुन्छ। अनि हाम्रो यो जुन फर्म छ नि, फर्म चाहिँ हामीले धेरै प्रयोग गर्छौँ। यति चाहिँ मैले अहिलेको लागि बनाएको छु। अब तपाईँ यता गएर हेर्नुहुन्छ भने हाम्रो चाहिँ यस्तो भएको छ अहिलेको लागि फर्म होइन। यहाँ चाहिँ अब तपाईँले मैले यहाँ भरेर देखाउँछु। इन्टर युजर नेम भनेको छ, युजर नेममा तपाईँले केही युजर नेम राख्न सक्नुहुन्छ। हेलो भनेर मैले युजर नेम राखिदिएँ। इन्टर पासवर्ड भनेको छ, मैले चाहिँ इमेल एड्रेस मागेको छ, यो @gmail.com भनेर मैले इमेल एड्रेस दिएँ। पासवर्ड चाहिँ मैले यसरी पासवर्ड दिन्छु। एड्रेस मागेको छ मसित, एड्रेस त्यसलाई मैले अहिलेको लागि काठमाडौँ दिएँ। एज मागेको छ, एज चाहिँ तपाईँले ल मैले 80 दिएँ। अब तपाईँको लागि डेट मागेको छ आजको तपाईँले डेट दिन सक्नुहुन्छ, नभए जहिले पनि दिनुहोस्। मैले चाहिँ टुडे भनेर क्लिक गर्दैछु, आजको डेट गयो। जेन्डर मागेको छ, मैले मेल भनेर जेन्डर दिएँ। इन्टर स्किल्स भनेको छ, मसित प्रोग्रामिङ छ, टाइपिङ पनि छ, भिडियो एडिटिङ पनि छ। यति कुरा मैले भरिदिएँ। अब चाहिँ तपाईँले सबमिटमा क्लिक गर्नुभयो भने हाम्रो चाहिँ अब कोही सबमिट हुन्न, तर चाहिँ तपाईँले माथि हेर्नुहुन्छ भने सबै कुरा चाहिँ यसले user name is equal to hello, email is equal to सबै कुरा चाहिँ यसले उता डेटाबेसमा चाहिँ पठाउँछ। यसरी तपाईँले हेर्नुहोस्, यसरी चाहिँ उसले उता डेटाबेसमा पठाइदिन्छ। अनि हाम्रो डेटाबेस जुन backend.php भन्ने छ त्यहाँ चाहिँ त्यसले स्टोर गर्छ। तपाईँले यसलाई रिसेट गर्नुभयो भने सबै कुरा यसरी रिसेट हुन्छ। मानौँ तपाईँले फेरि केही यहाँ लेख्नुभएको थियो, त्यो सबै कुरा चाहिँ यसले रिसेट गरिदिन्छ। अब तपाईँले अन्तिममा अब एउटा फिडब्याक सेक्सन बनाउन चाहनुहुन्छ भने त्यो पनि तपाईँले बनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले एउटा टेक्स्ट एरिया भन्ने हुन्छ, टेक्स्ट एरिया भन्ने छ। टेक्स्ट एरियामा गएर चाहिँ तपाईँले अब यहाँ चाहिँ बनाउन सक्नुहुन्छ। यहाँ चाहिँ मैले दिन्छु फिडब्याक भनेर। फिडब्याक भनिसकेपछि यसलाई चाहिँ मैले डिभभित्र राख्छु। div.feedback भनेर मैले यसरी बनाउँछु। यो बनाइसकेपछि चाहिँ तपाईँले यो जुन हाम्रो जुन टेक्स्ट एरिया छ यसलाई चाहिँ मैले ल यो डिभभित्र राखिदिन्छु। डिभभित्र राखिसकेपछि अब टेक्स्ट एरिया छ जुन छ हाम्रो, यो टेक्स्ट एरियामा चाहिँ अब हामीले केही टेक्स्टहरू राख्न सक्छौँ।
यो सबै कुरा चाहिँ हाम्रो उतातिर आउँछ। यहाँ चाहिँ अब युजरले के टेक्स्ट हाल्न सक्छ, यसमा चाहिँ मैले भनिदिन्छु फिडब्याक भनेर यसरी मैले भनिदिएँ। यता गएर हेर्नुहुन्छ भने तपाईँको अगाडि चाहिँ अब यसरी फिडब्याक भनेर एउटा सेक्सन आउँछ। यसलाई चाहिँ तपाईँले ठुलो सानो बनाउन सक्नुहुन्छ आफ्नो ऊ अनुसार होइन। मैले चाहिँ अहिलेको लागि यत्तिको बनाइदिन्छु। यत्तिको बनाइसकेपछि तपाईँले अब चाहिँ यहाँ फिडब्याक लिन सक्नुभयो, यस्तो यस्तो मलाई यो फर्म चाहिँ यस्तो यस्तो लाग्यो, यो भयो होइन, तपाईँले यसरी भन्न पाउनुभयो। यति भइसकेपछि अब तपाईँको एउटा चाहिँ अब लेबल भन्ने हुन्छ। लेबलले के गर्न सक्छ भन्दा तपाईँको जुन यो सबै नामहरू छ नि यसलाई चाहिँ तपाईँले लेबल गर्न सक्नुहुन्छ। यो चाहिँ मैले लास्टमा किन बताएँ भन्दा तपाईँले सबैमा चाहिँ अब आफै लेबल दिनुहोस्। यो जुन युजर नेम छ नि यसलाई तपाईँले हटाएर सबैले अब एउटै लेबल दिनुहोस् तपाईँले, ठिक छ। लेबल दिनको लागि तपाईँ यहाँ जानुहोस् अनि चाहिँ यहाँ गएर लेबल भनिदिनुहोस्, लेबल फर। अब लेबल फर is equal टुमा तपाईँले अब के को लागि लेबल भन्दाखेरि चाहिँ अब आइडीमा तपाईँले दिनुहोस् ID is equal to user name भनेर। युजर नेम भनेर जुन मैले आइडी दिएँ, नभए युनेम भनिदिन्छु मैले, युएनएम भनिदिन्छु। अब चाहिँ तपाईँले for is equal to UNM, युएनएमको लागि यता जानुहोस्। यता गइसकेपछि तपाईँले अब हेर्नुहुन्छ भने हाम्रो चाहिँ यहाँ तपाईँले यहाँ लेख्नुपर्छ लेबलको भित्र युजर नेम भनेर। यहाँ चाहिँ तपाईँले युजर नेम भनेर यसरी लेखिदिनुहोस्। यदि लेखिसकेपछि तपाईँ यता चाहिँ अब तपाईँले यो जुन युजर नेममा छ नि यसमा क्लिक गर्दाखेरि तपाईँको यहाँ फर्ममा क्लिक हुन्छ के, ठिक छ। तपाईँले मानौँ हेर्नुहोस्, तपाईँले मैले जुम गरेर तपाईँले गरिदिन्छु। मेरो अहिले कर्सर कहाँ छ, युजर नेममा छ। मैले युजर नेममा क्लिक गर्छु तर तपाईँको फर्ममा गएर क्लिक भएको छ। मैले इमेलमा क्लिक गर्दा हुन्छ त त्यस्तो? इमेलमा त जति क्लिक गरे नि हुँदैन त हाम्रो त खै। तपाईँले यहीँ गएर क्लिक गर्नुपर्छ नि, पासवर्डमा तपाईँले यहीँ गएर क्लिक गर्नुपर्छ। तर चाहिँ हामीले लेबल लगाइसकेपछि मानौँ कहिलेकाहीँ युजरले यसरी युजर नेम हान्दैछ, त्यसलाई यहाँ जानु छैन कि त्यसलाई यहीँबाट गर्नु छ भने त्यसले यसरी चाहिँ ट्याक्क क्लिक गर्न सक्छ। यो चाहिँ हामीले कसरी गर्छ त, लेबलबाट गर्छ। तपाईँले सबैमा चाहिँ यो कोड त तपाईँले डिस्क्रिप्सन बक्समा पाउनुहुन्छ, त्यहाँबाट चाहिँ तपाईँले यो कोडलाई लिएर सबैमा तपाईँले यसरी लेबल लाउँदै जानु होला होइन। लेबल फर भन्दै अब तपाईँले सबैको आइडी दिएर, त्यही भएर मैले सुरुमा आइडी नदिएको, सबैको आइडी दिँदै जाँदै तपाईँले सबैमा यसरी लेबल लगाइदिनुहोस्। अनि चाहिँ तपाईँले अब यति कुरा चाहिँ अब तपाईँले सिकिसक्नु भएको छ। मोस्ट इम्पोर्टेन्ट भनेको हाम्रो यो जुन फर्म छ इम्पोर्टेन्ट कुरा छैन, यो चाहिँ हामीले धेरै प्रयोग गर्छौँ। कुनै चाहिँ अब हामीले लगइन पेज बनाउँदैछौँ, त्यसमा हामीले लगइन गर्न छ भने चाहिँ हामीले यसको प्रयोग गर्छौँ। यसमा चाहिँ हामीले युजर नेम, इमेल, पासवर्ड होइन, अब तपाईँको एड्रेस भयो, एज भयो, डेट भयो, जेन्डरको बारेमा भयो, स्किलको बारेमा यो सबै कुरा हामीले बनाएको छ। फिडब्याक सहित लिएर तपाईँले रिसेट पनि गर्न सक्नुहुन्छ। यो थियो आजको भिडियो। भिडियो कस्तो लाग्यो भनेर सल्लाह सुझाव तपाईँले कमेन्ट बक्समा दिन सक्नुहुन्छ। भिडियो मन परेमा भिडियोलाई लाइक गर्न नभुल्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै HTML का अनि CSS का यस्तै प्रोग्रामिङ रिलेटेड कन्टेन्टहरू पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला भन्दै म पनि अहिले बिदा हुन्छु। हस्त, धन्यवाद।